प्रस्तुत छ कार्तिक महिनाको 26 गते बुधबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तुता गंगा सागर उपाध्याय सदाका झैँ जीजीटीभी नेपालको दैनिक प्रस्तुति तपाईको आजको राशिफल लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। र तपाईँ आज जन्मदिन पर्नुहुने सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अब लाग्दछु आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 26 गते बुधबार, तदनुसार इस्वी सम्वत 2020 नोभेम्बर 11 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज रमा एकादशी व्रत रहेको छ भने भोलिको दिनमा प्रदोष व्रत, गोवत्स द्वादशी र यमदीपदान आरम्भ हुन्छ। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको एकादशी तिथि बेलुका 8:41 रहनेछ। त्यसपछि द्वादशी तिथि लाग्नेछ। नक्षत्र उत्तर फाल्गुनी रात्रि 1:43 रहनेछ। त्यसपछि हस्ता लाग्नेछ। विष्कुम्भादि योगमा वैद्युत योग बेलुका 5:25 रहनेछ। त्यसपछि विष्कुम्भ योग लाग्नेछ। आनन्दादि योगमा प्रवर्ध योग करण बब पूर्वाह्न 9:42 रहनेछ। त्यसपछि कौलव लाग्नेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा सिंह राशिमा बिहान 8:43 रहनेछ। त्यसपछि कन्या राशिमा लाग्नेछ। सूर्योदय बिहान 6:23 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:12 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला पूर्व, त्यसपछि दक्षिण। चन्द्रमाको वर्ण कालो, बारसुल उत्तर दिशा, काल राहु नैऋत्य दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यहरू आरम्भ गर्नुपर्नेछ अथवा कतै यात्रामा निस्कने सोचमा हुनुहुन्छ भने आजको लागि शुभ दिशा रहेको छ। बिहान 8:43 अगाडिको समयमा पूर्व दिशा मात्र, त्यस पछाडिको समयमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। आजको लागि शुभ रङ हरियो र खैरो रङ रहेको छ। अपरझट छ। जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने दोष निवारणका निम्ति आजको दिनमा तिल वा तिलका परिकार खाएर यात्रामा निस्कनु समेत सुखकर मानिन्छ। आजको लागि अशुभ समय सर्वप्रथम त तपाईलाई अवगत गराउँदछु, यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 11:47 देखि दिउँसो 1:08 रहनेछ। यमगण्डकाल बिहान 7:44 देखि 9:05 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 6:23 देखि 7:44 रहनेछ। शुभ समय पूर्वाह्न 10:26 देखि 11:47 रहनेछ। चर समय दिउँसो 2:29 देखि 3:50 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय दिउँसो 3:51 देखि बेलुका 5:12 रहनेछ। शुभ समय बेलुका 6:50 देखि 8:29 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 8:30 देखि 10:08 रहनेछ। आज जन्मने शिशुको बिहान 8:43 सिंह राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको कन्या राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियो हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गरिदिनु होला। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले स्थान परिवर्तन गरे सँगसँगै तपाईको राशिदेखि छैटौँ भाव अर्थात् छैटौँ राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सामान्य केही उतार चढावहरू, सामान्य केही दिगदारीपनहरू पनि रहन सक्दछन्। तपाई निरन्तर लाग्नुहोस्, आफ्नो जिम्मेवारीबाट विचलित नबन्नुहोला। निरन्तर लाग्दा अन्ततः जित तपाईकै पक्षमा हुने र सकारात्मक परिणाम आउने अवस्था देखिन्छ। यसको अर्थ के आज उतार चढावका बावजुद पनि उन्नतिदायक समय रहेको छ। जब छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, काम गर्ने जोस जाँगर भने बढेर जानेछ। नयाँ नयाँ टेक्निकहरू आफूले अपनाउन सकिन्छ। आयदर बढेर जानेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि विशेष उत्कृष्ट समय पनि भनेर चिन्न सकिन्छ। इष्टमित्र बन्धुबान्धवसँग सामान्य केही विवाद भए तापनि त्यो सुल्झनेछ र घनिष्ठता स्थापित हुनेछ। आज तपाईँले अरू व्यक्तिहरूले तपाईँलाई कुनै काम कार्यहरूमा डोमिनेट गरेका थिए, पछि पारेका थिए भने आफ्नो हक अधिकार खोज्ने, लडेर आफ्नो अधिकार प्राप्त गर्ने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि मेष राशि हुनेजनहरू खानपानको तालमेल नमिल्दा केही स्वास्थ्य गडबडी पो हुन्छ कि भन्ने अवस्था छ। खानपानमा विशेष ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू पनि जिम्मेवारीबाट विचलित नहुनुहोस्। केही खाले उतार चढावहरू, केही खाले समस्याहरू आइलागे तापनि निरन्तर रूपमा लाग्दाखेरिमा अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् र आज तपाईँको दिन आर्थिक क्षेत्रमा विशेष फड्को मार्ने समय रहेको छ। निरन्तर रूपमा पाएका जिम्मेवारीहरूलाई वहन गर्दै इमान्दारिता प्रदर्शन गर्दै अगाडि बढ्नु उचित हुनेछ। अब यी कुराहरू बताइरहँदा कुरा गरौँ सेक्टर वाइज। सर्वप्रथम त विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्रमा छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा राम्रै परिणाम मिल्नेछ। खोजमूलक अध्ययन रहनेछ, सकारात्मक ऊर्जा मिल्नेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिनचर्या केही झन्झटिलो पनि रहनेछ। इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ भने विपक्षीहरूले के दुःख पनि दिन सक्दछन्, त्यसतर्फ समेत सजग सचेत रहेर पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। अन्ततः परिणाम भने राम्रै आउनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि दिन उत्कृष्ट रहेको छ। लामो समयदेखि रोकिएको वित्तीय कारोबारलाई अगाडि बढाउन सकिने र नयाँ आय आर्जनका स्रोतहरू समेत फेला पर्ने अवस्था देखियो। निरन्तर अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही खाले मनमुटाव भए तापनि दीर्घकालीन रूपमा रहँदैन र पुराना त्यही मनमुटावका कृत्यहरू पनि आजबाट केही कम भएर जाने अवस्था देखिन्छ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। स्वास्थ्य भने केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 45% मात्र शुभकारक समय रहेको छ। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो वा खैरो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम भाव अर्थात् पाँचौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पुराना समस्याहरूमा केही कमीपना हुनेछ। ज्ञान, बुद्धि र विवेकलाई सही रूपमा प्रयोग गर्न सकिनेछ। विशेषतः विद्यार्थी वर्गका लागि समय उत्कृष्ट रहेको छ। चालेका कदमहरू सफल बन्नेछन् र आफूले सिप सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिनेछ। बौद्धिक क्षमता बढेर जानेछ। साहित्यिक क्षेत्रमा र सृजनात्मक क्षेत्रमा समेत आफ्नो समय यापन गर्न सकिनेछ र त्यसतर्फबाट लाभ पनि उठाउन सकिने खाले आजको दिनचर्या रहेको छ। पारिवारिक जमघटको योग देखिन्छ, तर सामान्य केही विवाद पनि बढ्न सक्दछ। परिवारजनमा सामञ्जस्यता ल्याउने तपाईँले प्रयत्न गर्नुहोला। कम बोल्ने, मैत्रीभाव कायम राख्ने गर्नुहोला र विशेषतः यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले पेटसँग सम्बन्धित केही खाले समस्या देखिन्छ कि भन्ने कुराहरू छ। आहार विहारमा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू केही कुराहरूलाई हेलचक्राइ गर्दाखेरिमा पछि विवादित पो पर्नुपर्छ कि भन्ने अवस्था छ। सावधान रहनुहोस्, पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। आफ्नो इमान्दारिता प्रदर्शन गर्नुहोस् अनि कुनै पनि जिम्मेवारीहरू तपाईँलाई मिल्यो भने सकेसम्म आज नलिनुहोला। लिनै पर्ने छ भने पनि सकेसम्म छिट्टो आफूले प्रयत्न गरेर त्यसलाई सम्पन्न गर्नुहोला। या भोलि गर्छु नि अथवा पछि गर्छु नि भनेर बस्दाखेरिमा पछि गएर त्यसलाई समयमा सक्न आफूले नसक्ने अनि पछि गएर तपाईँले विवादित पनि बढ्नुपर्ने, मन दुखाउनु पर्ने अवस्था रहन सक्दछ। सावधान रहनुहोला। अन्य पक्षहरूमा भने क्रमशः सुधार आउनेछ। व्यावसायिक व्यक्तिहरूका लागि केही नवीन लगानीका अवसरहरू समेत मिल्ने अवस्था देखिन्छ। इष्टमित्र, बन्धुबान्धव र साथीभाइसँग केही मनमुटाव थियो भने क्रमशः सुधार आउनेछ सम्बन्धमा। यी खाले कुराहरू बताइरहँदाखेरिमा वृष राशि हुने जनहरू आजको दिनचर्या मिश्रित फलदायी रहने भएको हुनाले केही खाले काम कार्यहरूबाट तत्कालै परिणाम आएन भनेर दुखी पनि नबन्नुहोला।
इमान्दारिता प्रदर्शन गर्नुहोस्, निरन्तर लाग्नुहोस्। केही ढिलो गएर मात्र त्यसको परिणाम आउने अवस्था आजको दिनमा देखिएको छ। निरन्तरता आवश्यक देखिन्छ भने परिवारजनको सहयोग लिनुहोला, सन्तान पक्षको साथ सहयोग लिनुहोला र काम कार्यमा अगाडि बढ्दाखेरिमा सफलता पनि लिन सकिनेछ। यिनै कुराहरू रहे। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनचर्या विशेष उत्कृष्ट रहनेछ। चालेका कदमहरू सफल बन्नेछन्। नयाँ टेक्निक, नयाँ ज्ञान लिन पाउने खाले आजको समय रहेको छ। अघिल्ला दिनहरूमा केही बुझ्नु भएको थिएन भने पनि आज प्रयत्न गर्दा अध्ययन क्षेत्रमा राम्रै बुझाइ तपाईँको आज रहनेछ। यसरी हेर्दा विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढावहरू आइलाग्नेछ, सावधान रहनुहोला। जिम्मेवारीलाई इमान्दारितापूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 55% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयार्जन मध्यमप्रद छ, सन्तोषप्रद मात्र रहनेछ भने गरेको लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% मात्र रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव त हुन्छ, तर प्रयत्न गर्दा त्यसलाई तपाईँले मिलाउन सक्नुहुनेछ। त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। स्वास्थ्यको भने ख्याल राख्नुहोला, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 45% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोस्। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह पुगेको छ, जसको प्रभाव तपाईँका लागि नकारात्मक रहनेछ। चतुर्थे कलहागम भन्ने फल मिल्दछ। आफन्तजनसँग अथवा इष्टमित्रसँग, नजिकका व्यक्तिसँग नै केही विवाद बढ्न सक्दछ। सावधान रहनुहोस्। बोली वचन व्यवहारमा संयमता अपनाउनुहोस्। तपाईँको बोलीको गलत अर्थ पनि लाग्न सक्दछ। एकदमै संयमतापूर्वक अगाडि बढ्नुहोस्। काम गर्ने जोस जाँगर कता कता के गरौँ भन्ने मन चञ्चल त रहन्छ, तर पनि त्यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने अवस्था हो। तपाईँले त्यो रहेको चञ्चलता, के काम गरौँ के काम गरौँ भन्ने उत्सुकतालाई दैनिक दिनचर्यामा तपाईँले प्रयोग गर्नुभयो भने त्यसबाट भने सफलता हासिल गर्न सकिन्छ। यानि कि नयाँ सम्झौताहरू र नयाँ काम कार्यहरूको आरम्भ नगर्नुहोस्। अघिल्ला दिनहरू थालेका, अघिल्ला दिनहरू आरम्भ गरेका कुनै पनि अपुरा काम कृत्यहरू छन् भने तिनलाई निरन्तरता दिँदा भने यो अशुभ फल तपाईँलाई कम मिल्नेछ, सकारात्मकता फल मिल्नेछ। तर आज नयाँ सम्झौता, टाढाको यात्रा, नयाँ आर्थिक लेनदेनका कारोबार यी भने क्षणिक भरमा नै तपाईँलाई घाटा बेहोर्नु पर्ने र तनाव बन्ने खाले तपाईँको समय रहेको हुनाले सावधान रहनुहोस्। आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहनुहोस्। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धमा समेत संयमता, आफू कम बोल्ने, काम व्यवहारलाई अगाडि बढाउने गर्नुहोला भने आज नयाँ जिम्मेवारीहरू लिँदाखेरिमा पछिसम्म गएर त्यसले घाटा बेहोर्नु पर्ने र समयमै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था पनि रहन सक्दछ। त्यसमा समेत तपाईँले अलि सावधान रहन आवश्यक देखिन्छ र मनभित्र शङ्का उपशङ्का उब्जनेछ। मानसिक तनाव बन्ने खाले आजको दिनचर्या रहेको हुनाले तपाईँले त्यही अनुरूप पूर्व तयारी, पूर्व टिपोट गरेर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज केही कमजोर रहन सक्दछन्। अल्छीपना ज्यादा रहने, अध्ययनमा मन नजाने अवस्था छ। अलि बढी जोडका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल 45% मात्र रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू समय झन्झटिलो रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल 45% नै रहनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, कम बोल्नुहोस्, ग्राहक वर्गसँग आफूले हितैषी व्यवहार गर्नुहोला, मैत्री भावले आफ्ना काम कारोबारलाई अगाडि बढाउनुहोस्। नयाँ लगानी आजको दिनमा उचित देखिँदैन र तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव रहिरहन सक्दछ। एकदमै सावधान रहनुहोस्। त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 40% नै शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्था पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोस्। स्वास्थ्य अवस्थालाई हेर्दा 35% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गौर्यादि षोडश मातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 16 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि तृतीय भाव अर्थात् तृतीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा समेत अभिवृद्धि हुने खाले आजको दिन रहेको छ। सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट पाउनुहुनेछ, जसका कारणले गर्नाले बिग्रिने आँटेका काम कार्यलाई समेत सुधारेर अगाडि बढ्ने तपाईलाई अवसर मिल्नेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग बसेर रमाइलो तपाईले पल पनि बिताउन पाउनुहुनेछ। लामो समयपछि तपाईका मित्रजनसँग भेट हुने अवसर समेत मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग समेत आज तपाईलाई जुट्ने भएको हुनाले नयाँ सोच, नयाँ विचारका साथ अगाडि बढ्नु उचित हुनेछ। परोपकार र दान पुण्यका क्षेत्रमा समेत मन आकर्षित रहनेछ। दाजुभाइ र बन्धुबान्धवसँग बिग्रिएको सम्बन्धमा निकटपना हुनेछ। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार आउनेछ। आध्यात्मिक भावनाको समेत विकास हुनेछ। आज तपाईले सानो प्रयत्नले नै ठूला ठूला काम कार्यहरू बन्ने भएको हुनाले पनि कर्कट राशि हुने जनहरू नयाँ सोच, नयाँ विचारका साथ अगाडि बढ्नुहोस्, नयाँ योजनालाई अगाडि बढाउनुहोला। कार्यक्षेत्रमा आफ्नो छुट्टै बेग्लै पहिचान स्थापित गर्न सकिनेछ र महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी समेत बन्ने अवस्था देखिन्छ। आर्थिक क्षेत्रमा विशेष फड्को मार्ने समय रहेको छ। व्यावसायिक व्यक्तिहरू तपाईलाई कुनै पनि अवसर मिल्यो भने पछि नहट्नुहोला। यो समग्रतामा हेर्दाखेरिमा कर्कट राशि हुने जनहरूको आजको दिनचर्या सुखद र सफलदायी रहने अवस्था देखियो। निरन्तर रूपमा अगाडि बढ्नुहोस्। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू केही ढिलै भए तापनि तपाईको सकारात्मक नै देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्ने अवस्था देखिन्छ। निरन्तर अगाडि बढ्नुहोस्। केही नबुझेका कुराहरू छन् भने आज पहल गर्नुहोस्, बुझ्न सकिनेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्ने अवस्था देखिन्छ। इमान्दारीपूर्वक ती जिम्मेवारीलाई वहन गर्दै अगाडि बढ्नुहोस्, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ तपाईँलाई लगानीका अवसर मिल्नेछन् भने आय आर्जन पनि राम्रै हुने अवस्था देखिन्छ। बिक्री पक्षलाई पनि उत्तिकै रूपमा जोड दिनुहोला, प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। व्यावसायिक व्यक्तिहरूका लागि पनि समय शुभकारक रह्यो र तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव रहे तापनि दीर्घकालीन रूपमा रहँदैनन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। सम्बन्धलाई हेर्दा 65% शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्थामा पनि क्रमिक सुधार आउनेछ र 60% स्वास्थ्य अवस्थामा शुभकारक समय रहेको छ। कर्कट राशि जनहरू, यिनै कुराहरूलाई तपाईँले ध्यान दिएर तपाईँले आफ्ना काम कार्यहरूमा मनन गरेर अगाडि बढ्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वक्रतुण्डाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाई सिंह राशि नियोजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा आजको दिनभरि नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल त मिल्नुपर्ने हो र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले मिश्रित फलदायी अवस्था रहनेछ। बोली वचन व्यवहारमा केही कठोरपन पो आउँछ कि भन्ने अवस्था छ, एकदमै ध्यान दिनुहोला। मिठासपन ल्याउन आवश्यक देखिन्छ। आक्रोश र आकस्मिक निर्णय आजको दिनमा शुभकारक देखिँदैन। त्यस्तै गरी कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढेको खण्डमा जस्तो सुकै समस्याबाट पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसलाई छिचोलेर अगाडि बढ्न सकिने सम्भावना पनि देखिएको छ। सामाजिक काम कार्यबाट नयाँ पद प्रतिष्ठाको योग देखिएको छ। धार्मिक आस्था जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका समेत निर्वाह गर्न पाइनेछ र पनि स्वास्थ्यमा भने अलि ध्यान पुर्याउन आवश्यक देखिन्छ। शारीरिक आलस्यता, काम कार्यमा ढिलासुस्ती जस्ता कुराहरू देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला र दत्तचित्त भएर पूर्व तयारीका साथ काम कार्यमा अगाडि निस्कनु पनि उचित हुनेछ। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिनचर्यामा केही खाले उतार चढावका कुराहरू देखिन्छ, केही झन्झटहरू आइलाग्न सक्दछ, सावधानीपूर्वक अगाडि बढ्नुहोला। व्यावसायिक व्यक्तिहरू आय आर्जन मध्यम प्रद छ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ लिन सकिने अवस्था पनि देखिन्छ। अचल वस्तुमा तपाईँलाई लगानीको अवसर मिल्यो भने कुटुम्ब पक्षको सरसल्लाह लिनुहोस् अथवा आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिनुहोस् र अगाडि बढ्नुहोस्, सफलदायी समय बन्नेछ। यसरी समग्रतामा हेर्दा सिंह राशि जनहरू पूर्व तयारीका साथ अगाडि बढ्न सक्नुभयो भने गरेका काम कार्यहरूबाट आज परिणाम राम्रो आउनेछ, तर तत्कालै परिणाम मिलेन भनेर पछि हट्नु उचित देखिँदैन। मिश्रित फलदायी समय रहेको छ, निरन्तरता आवश्यक देखिन्छ र हेलचक्राइ आज त्यति शुभकारक देखिएन। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज अलि अल्छीपना पो रहन्छ कि भन्ने अवस्था छ। एकदमै तपाईँले दत्तचित्त भएर अध्ययनमा जोड दिन आवश्यक देखिन्छ, अल्छीपना त्याग्नु पर्दछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 50% मात्र। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूको लागि पनि केही खाले झन्झटहरू पनि आइलाग्नेछन्, तर इमान्दारिता प्रदर्शन गरेर अगाडि बढ्न सक्नुभयो भने नयाँ जिम्मेवारीहरू बन्ने, बढेका जिम्मेवारीहरूलाई परिपूर्ति पनि गर्न सकिनेछ। इमान्दारिता आज देखाउन आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिनचर्या शुभकारक मान्न सकिन्छ। आय आर्जन मध्यम प्रदको छ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा उठाउन सकिनेछ। यसरी हेर्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आज सामान्य केही मनमुटाव त हुन्छ, तर बोली वचन व्यवहारमा संयमता अपनाउन सक्नुभयो भने ती कुराहरू पनि सुल्झनेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 55%। स्वास्थ्य भने केही कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 45% मात्र शुभकारक समय रहेको छ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विशेष उत्कृष्ट मान्न सकिन्छ। तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। धेरै व्यक्तिहरूको साथ सपोर्ट पाइनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूलाई पहल गर्दा तपाईँले बढाउन सक्नुहुनेछ, सफलता हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा समेत क्रमिक रूपमा सुधार आउनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा समेत क्रमशः सुधार आउनेछ र निकटपन पनि रहनेछ। त्यस कारणले पनि तपाईँ कन्या राशि हुने जनहरूको आजको दिन सुधारोन्मुख रहनेछ र नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्ने खाले समय पनि रहेको छ। विशिष्ट व्यक्तिसँग, ठुला व्यक्तिहरूसँग, मान्यजनसँग सहकार्य गर्ने अवसर मिल्नेछ। ती व्यक्तिहरूको राम्रो साथ सपोर्ट पनि आज मिल्ने अवस्था देखिएको छ। कन्या राशि हुने जनहरू पूर्व तयारीका साथ अगाडि बढ्नुहोस्। दुःख र कष्टदायी समयको अन्त्य हुने र विवादित कृतिहरूमा मेलमिलापको माध्यमद्वारा ती कुराहरूलाई सुल्झाउन सकिने, आफ्नो जित पनि हासिल गर्न सकिने सम्भावना देखिन्छ। र आज तपाईँलाई धेरै व्यक्तिहरूले साथ सपोर्ट दिने अवस्था देखिन्छ। विश्वासको पात्र बन्न सक्नुहुनेछ। आफ्नो सिप क्षमता प्रदर्शन गर्दै अनि काम कार्यमा अगाडि बढ्नुहोला। सामाजिक उत्तरदायित्व बढेर जानेछ। धेरै व्यक्तिको आशाको केन्द्र बन्न सक्नुहुनेछ। त्यसकारणले पनि आज हेलचक्राइ नगर्नुहोस्, जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोस् र अगाडि बढ्नुहोस्। कन्या राशि जनहरूको आजको दिन शुभकारक रहेको छ। जिम्मेवारी प्राप्त भयो भने म त गर्दिनँ भनेर पछाडि नबस्नुहोला। तपाईँले आज जिम्मेवारीलाई ग्रहण गरेर अगाडि बढ्नुहोस्, अठोटका साथ अगाडि बढ्नुहोस्, सफलदायी समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा सुधार आउनेछ, तपाईँको परिणाम राम्रो आउनेछ, अध्ययनमा अभिरुचि पनि बढ्नेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष काम कार्यको नेतृत्व गर्न पाइने सम्भावना देखियो। निरन्तर अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन बढ्नेछ, नयाँ लगानीको अवसर समेत मिल्नेछ। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न सकिनेछ। कन्या राशि जनका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटपन आउनेछ।
र पुराना विवादित कृत्यहरू सुल्झनेछ। यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। तपाईको राशिदेखि चन्द्रगोचर कुण्डलीमा 12औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्दछ। आज सही ठाउँमा आफ्नो निर्णय पो हुँदैन कि भन्ने अवस्था छ। त्यस कारणले कुनै पनि ठोस निर्णय लिँदाखेरिमा एकल निर्णय नगर्नुहोला। मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर ती व्यक्तिहरूको तपाईले साथ सपोर्ट लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। हतारको निर्णयले गर्नाले पछि गएर पछुताउनु पर्ने अवस्था पनि रहन सक्दछ। सोच विचारका साथ अगाडि बढ्नुहोला। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग टाढिनु पर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। स्वास्थ्य अवस्थामा कमी कमजोरीको पना महसुस हुनेछ। आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा व्यस्त रहनुपर्ने बाध्यताकारी अवस्था रहनेछ भने गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू एकातिर छन्, आफू भने अनावश्यक काम कार्यमा समय व्यतीत गरिनेछ। त्यसकारणले आफ्ना जिम्मेवारी के के हुन् तिनलाई तालिका बनाएर सर्वप्रथम पूर्ण गर्न पनि आवश्यक देखिन्छ। तपाई तुला राशि हुने जनहरूले आज नयाँ सम्झौता, टाढाको यात्रा, नयाँ काम कार्यको आरम्भ, लेनदेनका कारोबार यी कुराहरू नगर्नुहोला। आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। पहिलादेखि के के छन् त अपुरा काम कार्यहरू, अघिल्ला दिनहरूमा थालेका काम कार्यहरू, त्यसलाई निरन्तरता दिँदाखेरिमा भने सफल तपाईँ बन्न सक्नुहुनेछ, सकारात्मक परिणाम आउनेछ। तपाईँले आज नयाँ सम्झौताहरू गर्दाखेरिमा भने विवादित तपाईँ बन्नुपर्ने अवस्था देखिन्छ। विवाद रहित गर्नका लागि अलि गाह्रो नै पर्ने अवस्था देखिएको छ। तुला राशि हुने जनहरू खर्चभारमा समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। अनावश्यक क्षेत्रमा तपाईँको फुर्मासे बानी पनि रहन सक्दछ। खर्चभारलाई नियन्त्रण गर्नुहोस्, सावधानीपूर्वक पूर्व तयारीपूर्वक अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि काम गर्ने कलाको विकास हुने र नयाँ टेक्निक सिक्न पाइने विद्यार्थी वर्गका लागि अध्ययन अध्यापन क्षेत्रमा भने राम्रै परिणाम आउनेछ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू समय अब्जसिलो रहेको छ। नयाँ जिम्मेवारीहरू लिनुभन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तुला राशि हुने जनका लागि आजको दिनमा भाग्यबल रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि 45%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ, तर गरेको लगानी भने त्यति राम्रो रहँदैन कि भन्ने अवस्था छ। आज बिक्री पक्षलाई नै जोड दिनुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद बढ्छ कि भन्ने अवस्था देखियो। बोली वचन व्यवहारमा संयम अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 45%। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्यको लागि केही धन रकम र केही समय खर्च गर्नुपर्ने हो कि भन्ने अवस्था देखिन्छ। तुला राशि जनहरू स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 40% मात्र शुभकारक समय रहेको छ। तपाईको लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि,
तपाई वृश्चिक राशि जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि 11औं भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। तपाईले पहिलादेखि गरेको दुःखको कष्टको फल आर्जन लिने खाले समय रहेको छ। त्यसकारणले आज उत्साहीपूर्वक अगाडि बढ्नुहोस् र संयमतापूर्वक पनि अगाडि बढ्न आवश्यक देखिन्छ। र आजको दिनमा तपाईले गरेका सम्झौताहरूबाट समेत दीर्घकालीन रूपमा फाइदा लिन सक्नुहुनेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। नयाँ नयाँ तपाईका आय आर्जनका स्रोतहरू पनि फेला पर्नेछन्। तपाईको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। जोखिमयुक्त काम कार्यलाई समेत सहज ढङ्गले पूर्ण गर्न सक्दा प्रशंसकहरू बढेर जानेछन्। आम्दानीका प्रयास सफल रहनेछन्। प्रतिस्पर्धीहरू परास्त भएर जानेछन् भने आफ्नो सिप, क्षमता, कला प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पनि सकिनेछ। सामाजिक क्षेत्रबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुने खाले पनि आजको दिनचर्या रहेको छ। तपाईँ वृश्चिक राशि हुनेजनहरू आकस्मिक रूपमा धनलाभ हुने खाले समय र टाढाबाट खुसीको खबर सुन्न पाइने खाले आजको दिनचर्या रहने भएको हुनाले पनि तपाईँले आज थालेका काम कार्यहरू, आज गरेका प्रयासहरू र आज गरेको सम्झौताहरूबाट दीर्घकालीन रूपमा फाइदा लिन सकिनेछ। केही खाले अवसर मिल्यो भने पछि नहटोस्, निरन्तर रूपमा अगाडि बढ्नु उचित हुनेछ। काम गर्ने कलाको विकास हुनेछ र गरेको कामको पनि सही रूपमा मूल्याङ्कन हुने खाले समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँले गरेको प्रयासबाट धेरै कुराहरू सिक्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जस मिल्ने समय रहेको छ भने गरेका काम कार्यहरूबाट परिणाम पनि राम्रै आउनेछन्। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि दिन अति उत्कृष्ट मान्नुपर्दछ। आय आर्जन वात्तै बढ्नेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा लिन पाइनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना कुराहरूमा केही मनमुटाव रहे तापनि सुल्झिहाल्नेछन्, त्यस्तो डरिहाल्नुपर्ने अवस्था देखिँदैन र यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभ कारक समय रहनेछ तपाईँका लागि 65%। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत त्यस्तो धेरै कमजोरीपना त देखिँदैन, तर कामको व्यस्तताका कारणले खानपानको तालमेल मिल्दैन कि भन्ने अवस्था छ, त्यसमा भने सजग रहनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभ कारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ बैजनी वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि दशम भाव अर्थात् कर्म क्षेत्रमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढेर जानेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। विवादित कृत्यको अन्त्य हुनेछ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। काम गर्ने जोस जाँगर बढेर पनि जानेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। व्यावसायिक व्यक्तिहरूका लागि नवीन लगानीको अवसर जुट्नेछ भने पहिला गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा लिन सकिनेछ। परिश्रमको सही मूल्याङ्कन मिल्ने खाले समय रहेको छ। सरकारी क्षेत्रका त्यस्तै गरी प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्नुहोस्, आज सहज ढङ्गले बन्नेछन्। नयाँ टेक्निकको प्रयोगले गर्नाले आय आर्जनमा समेत बढोत्तरी भएर जाने खाले समय रहेको छ। पिताको तथा आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाह आज तपाईँका लागि शुभकारक रहनेछ र त्यो सरसल्लाह अनुरूप अगाडि बढ्दाखेरिमा छोटो समयमा राम्रो परिणाम लिन पनि सकिनेछ। त्यस्तै गरी धनुराशि हुनेजनहरू विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। कर्म क्षेत्रमा कुनै पनि परिवर्तन ल्याउनु छ, तपाईँले पहल गर्दा बनेको थिएन भने आज पहल गर्नु दोहोऱ्याउनु होला, त्यसबाट सफलता पनि मिल्नेछ र धेरै व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। त्यो खाले कला तपाईँमा विकास हुनेछ। प्रेम भाव जागृति हुनेछ। सकारात्मकताको उदय हुने र सकारात्मकता प्राप्तिको योग समेत आज देखिएको हुनाले कुनै पनि नवीन तपाईँलाई अवसर मिल्यो भने, कुनै पनि नवीन जिम्मेवारीहरू मिल्यो भने, कुनै पनि नवीन तपाईँलाई आर्थिक लेनदेनका कारोबार अगाडि बढाउनु छ भने आज पछि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। चालेका कदमहरू, गरेका काम कार्यहरूबाट सही रूपमा तपाईँले लाभ लिन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू आज सफल नै बन्नेछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोला। नयाँ टेक्निक, नयाँ ज्ञान लिने खाले समय पनि रहेको छ। त्यसकारणले विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै गरी तपाईँको आजको दिनमा आय आर्जनका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत समय शुभकारक रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ अवसर मिल्यो भने अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70% नै। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। केही विवाद थियो भने पनि सुल्झनेछ। यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 65%। स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार आउनेछ, तन्दुरुस्तीको अनुभूति हुनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो वा खैरो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक तथा सामाजिक क्षेत्रमा तपाईँले गरेको मेहनत, तपाईँले खर्चेको समय र तपाईँले खर्चेको धन रकमबाट राम्रै परिणाम आउनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ भने मान सम्मान र पद प्रतिष्ठाका कुराहरू समेत तपाईँलाई प्राप्त हुनेछन्। विगतमा भएका कमी कमजोरीलाई सच्याउने मौका समेत प्राप्त हुनेछ। परोपकारी काम कार्यमा खट्नुपर्ने भएकाले व्यावसायिक गतिविधिमा भने थोरै असर पर्न सक्दछ, त्यसतर्फ समेत तपाईँले तालमेल मिलाउन आवश्यक देखिन्छ। त्यस्तै गरी भाग्यभावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँले आज आफ्ना लागि त छँदैछ, अरू व्यक्तिहरूका लागि समेत सहयोग गर्न सकिने खाले तपाईँमा त्यो खाले अवस्थाहरू रहेको छ र त्यो खाले कला तपाईँमा विकास पनि हुनेछ। यति कुराहरू हुँदाहुँदै पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्य कमजोर बन्छ कि भन्ने अवस्था देखियो। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूले इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ। तपाईँले सही रूपमा समय दिन नसक्दा केही भनाइ पनि खानु पर्दछ कि भन्ने अवस्था देखियो। नोकरीमा लाग्ने व्यक्तिहरू पनि सावधान रहनुहोला। अन्य पक्षमा भने क्रमिक सुधारको सङ्केत देखिन्छ। सकारात्मक ऊर्जाको तपाईँलाई आगमन हुनेछ र अघिल्ला दिनहरूबाट रोकिएका काम कार्यहरूलाई पहल गर्नुहोस्। क्रमिक रूपमा थोरै भए पनि अगाडि बढ्न सक्नेछन् काम कार्यहरू र सफलतातर्फ उन्मुख हुनेछन् तपाईँले गरेका परिश्रमका परिणामहरू समेत। यसरी समग्रतामा हेर्दा मकर राशि हुने विद्यार्थी वर्गका लागि आजको दिनचर्या मध्यमप्रद रहेको छ। केही खाले प्रतिफल तत्कालै आयो भनेर अध्ययनमा छोड्ने काम नगर्नुहोला, निरन्तरता दिन आवश्यक देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय केही झन्झटिलो पनि रहन सक्दछ। इमान्दारीपूर्वक निरन्तरता दिन आवश्यक देखिन्छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60% नै। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद रहनेछ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा लिन सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत क्रमिक सुधार आउनेछ, तर केही खाले कुराहरूमा भने शङ्का रहिरहन सक्दछ। तपाईँ आफूले नै पहल गर्नुहोला र आफ्ना कुराहरूलाई प्रकाश पार्नुहोला, प्रष्ट रूपमा व्यक्त गर्नुहोला। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको दिनमा शुभकारक समय रहनेछ 55%। त्यस्तै गरी स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। आहार विहारमा भने ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 45% मात्र। यी अनुरूप कार्य योजना बनाएर अगाडि बढ्नुहोला। दिन समग्रतामा मिश्रित फलदायी रहनेछ। तपाईँका लागि आजको दिनमा शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ गाढा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। र यो चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह रहँदा केही कमजोरीपनाहरू देखिन सक्दछ, सावधान रहनुहोला। तपाईँले आज दैनिक क्रियाकलापमा समय व्यतीत गर्नुहोस्, त्यो शुभ कारक रहनेछ। कम बोल्ने, अनावश्यक तपाईँले काम कार्यमा ध्यान पनि नदिनुहोला। आफ्ना दैनिक दिनचर्या के छन् त्यसलाई निरन्तरता दिनुहोला, त्यो सफलदायी बन्न सक्दछ। तर तपाईँले अरूका काम कार्यहरूमा वास्ता राख्दाखेरिमा आफ्ना गर्नै पर्ने काम कार्यहरू पनि छुट्न सक्दछन्, त्यसलाई ध्यान दिनुहोला। र आफ्ना गर्नै पर्ने काम कार्यहरू एकातिर छन्, अरूको काम कार्यमा ध्यान दिँदाखेरिमा धन र रकम दुवैको नोक्सानी समेत हुने अवस्था रहन सक्दछ। त्यस्तै आज नयाँ सम्झौता गर्ने, नयाँ क्षेत्रको प्रवेश गर्ने, नयाँ काम कार्यको आरम्भ गर्ने गर्नुभयो भने त्यसबाट भने त्यति राम्रो प्रतिफल देखिँदैन। क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने अवस्था रहनेछ। बन्द व्यापारमा केही मन्दीपन पो रहन्छ कि भन्ने अवस्था देखिन्छ। बोली वचन व्यवहारमा संयमता अपनाउन नसक्दाखेरिमा मान्यजन अग्रज व्यक्तिहरूसँग केही विवाद पनि बन्न सक्दछ, त्यसतर्फ समेत सावधान सचेत रहन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। आफन्तजन इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्धमा समेत केही तपाईँको तिक्तता उत्पन्न हुन्छ कि भन्ने अवस्था देखियो। आफ्नो बोली वचन व्यवहारमा संयमता, सजगता र कठोर बोलीलाई त्याग्नुहोला। अरूको भर विश्वासमा झट्टै लागेर आफ्ना काम कार्यहरू सुम्पिँदाखेरिमा घाटा बेहोर्नु पर्ने र गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले स्थान प्राप्त गर्छन् कि भन्ने अवस्था पनि देखिन्छ। त्यसकारणले गोपनीयतामा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कुम्भ राशि हुनेजनहरू यतिका कुराहरू बताइरहँदाखेरिमा तपाईँले आज नयाँ सम्झौताहरू नगर्नुहोला, नयाँ क्षेत्रको प्रवेश नगर्नुहोला, आफ्ना दैनिक क्रियाकलापमा नै समय व्यतीत गर्नुहोला। त्यो नै तपाईँको लागि शुभकारक रहन सक्दछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा भने तपाईँका लागि आजको दिनमा सन्तोषजनक नै प्रतिफल मिल्ने अवस्था देखिन्छ। कुनै पनि नबुझेका कुराहरू छन् भने पूर्ण रूपमा तपाईँ निरन्तरता दिनुहोला, सफलदायी बन्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू समय झन्झटिलो रहेको छ, नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आय आर्जन त राम्रै हुनेछ, तर गरेको लगानीबाट भने त्यति राम्रो प्रतिफल मिल्ने छैन। त्यसकारणले नवीन लगानी नगर्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल 55% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा तपाईँ आफू नै संयम रहनुहोला। केही विवादित कृत्यहरू भयो भने तपाईँ आफू कम बोल्नु नै उचित हुनेछ, त्यसलाई अब जोडका तोड नगर्नुहोला। र यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय 45% मात्र रहेको छ। स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 40% मात्र शुभकारक समय रहेको छ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि नियोजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि सप्तम भाव अर्थात् सातौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तपाईँलाई सकारात्मक फल, सकारात्मक ऊर्जा नै मिल्ने अवस्था देखिन्छ। मनमा हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुनेछ भने विलासिताका भावनाहरू समेत जागृत हुनेछन्। तपाईँले आज प्रेम प्रसङ्गलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। नयाँ नयाँ काम कार्यहरूको तपाईँले अनुभूति समेत लिन सक्नुहुनेछ। निर्णयात्मक क्षमताको समेत विकास हुनेछ। तपाईँले गरेका काम कार्यहरूमा अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्छ भने विपरीत लिङ्गको विशेष आकर्षण बन्ने समय रहेको छ। सहज ढङ्गले आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्न सक्दाखेरिमा मान्यजनको तपाईँ विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। प्रसन्नताको आगमन हुनेछ। हर्षोल्लासपूर्वक आजको दिन व्यतीत हुने अवस्था पनि देखिन्छ। मीन राशि नियोजनहरू तपाईँको लागि आजको दिन विशेष महत्त्वपूर्ण रहन सक्दछ। त्यसकारणले कुनै पनि खाले समस्याहरू छन् भने दोहोऱ्याएर अगाडि बढ्नुहोस्, त्यसलाई सुल्झाउन सक्नुहुनेछ र प्रेम र प्रणयतर्फ समेत मन आकर्षित बन्ने र त्यसमा सफलदायी समय पनि रहेको छ। दाम्पत्य जीवन सुखमय रहने अवस्था पनि देखिन्छ। मीन राशि नियोजनहरू पूर्व तयारी, पूर्व टिपोटका साथ लाग्दाखेरिमा जस्तो सुकै समस्यामा समेत तपाईँले सफलता हासिल गर्न सक्नुहुनेछ। कर्म क्षेत्रमा नवीन काम कार्यको नेतृत्व गर्न पाइने आजको दिनचर्या रहेको छ। आर्थिक अवस्थामा तपाईँको बढोत्तरी भएर जानेछ आय आर्जनमा समेत। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ मीन राशि हुने विद्यार्थी वर्गको कुरा गरौँ। आजको दिनमा चालेका कदमहरू सफल बन्नेछन्। नयाँ टेक्निकको प्रयोगले गर्नाले काम कार्यमा अगाडि बढ्न समेत सहज हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन बढेर जानेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा लिन पाउनुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 65%। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा समेत आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ भिडियोका साथ भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।